नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाले केन्द्रीय कार्यसम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नु नै पार्टीको एकता भएको बताएका छन्। शुक्रबार काठमाडौँमा बसेको कंग्रेस संस्थापन पक्षको भेलापछि सञ्चारकर्मीसँग कुरा गर्दै सिटौलाले विशेष महाधिवेशन अहिलेको आवश्यकता नभएको भन्दै पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउन केन्द्रीय कार्यसम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने बताएका हुन्। अहिले पार्टीका नेताहरू बीचमा प्रतिस्पर्धा गर्ने बेला नभई निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला भएको उनको भनाइ छ। उनले आफूहरू पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्य सम्पादन समितिले गरेको निर्णयको पक्षमा लागिरहने उल्लेख गरे। विशेष महाधिवेशनको पक्ष वा विपक्षमा कति छन् भन्ने अलग कुरा रहेको भन्दै सिटौलाले विशेष महाधिवेशन आजको आवश्यकता नरहेको स्पष्ट पारे।
सम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नु नै पार्टीको एकता हो। यति बेला पार्टीमा परस्परमा नेता साथीहरूको बीचमा प्रतिस्पर्धा गर्ने बेलै होइन। यति बेला निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला हो। आजसम्म जुन परिस्थिति देखिएको छ यो राम्रो मानिन्न। तथापि हामी पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्य सम्पादन समितिले गरेको निर्णयको पक्षमा हामी लागिरहेको छौँ। अब राजनीति हो, लाग्दै जाँदा परिणाम जे आउँछ त्यो परिणामलाई लिएर अगाडि जानै पर्छ हामीले।
पार्टी जोगाउनलाई के गर्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा सिटौलाले सर्वसम्मत वा बहुमत जेबाट भए पनि पार्टीले गरेको निर्णयको पालना गर्नु नै पार्टीको हितमा र पार्टी एकताको पक्षमा हुने उनको भनाइ छ।